यतिखेर स्टेजमा आमन्त्रण गर्दैछौँ हामी चर्चित हाँस्य टेली श्रृङ्खला झ्याइँकुटी झ्याइँका खेम शर्मा नारद चतुरे, राजन थापा जुङ्गे काका, कर प्रसंग र साइकल ज्याक्सन लिएर आउँदै हुनुहुन्छ।
अब धर्म कर्ममा नो इन्ट्रेस्ट वान फोर भन्न पाइन्छ। थाके यार। अब संविधान बनाउन छोडेर के फोहोरी राजनीति गर्छौ नेता हो? संविधान बनाउन छोडेर के फोहोरी राजनीति गर्छौ नेता हो? संविधान बिना यो देशको के भाउ छ? मन्त्री प्रधानमन्त्री बन्न साथै भारत र थाइल्यान्ड आउँछौ, के तिमीहरूको त्यहाँ पाउ छ? संविधान त मलाई भने म बनाइदिन्छु। मैले भने माने भए यो देशमा संविधान बनेर हाम्रो यो देश सिङ्गापुर भइसक्यो। अब कसैले मान्ने होइन, म पनि भन्दैन भन्ने। भत्ता गिन्ने बेला उनीहरू गिन्ने, म किन भन्ने? केही गर्नु पर्दैन संविधान बनाउनलाई। यी 601 जनालाई पोको पारेर यो त्रिशुली नदीमा बगाइदिनुपर्छ, संविधान बन्छ। अब यसो कहाँ सहरमा बोलाउँछन् कि भने कहाँ यहाँ बर बोलाएर। हे मेरी मुना, हे मेरी मुना जुत्ताको तुना नतान त्यसरी, हे मेरी मुना जुत्ताको तुना नतान त्यसरी, फुस्किन्छ जुत्ता देखिन्छ मोजा कराउँछ बेसरी, मुना गराउँछ बेसरी। अब नदीमा एकैचोटि हाम नफाला, त्यहाँ मान्छेले जाल फिजाएको हुन्छ, ठुटे कपाल काटी पाउ परेर हिँड्ने केटीहरू देखेर दङ्ग नपर, किनभने ती केटीहरूको टाउमा लेखेर जुम्राले बास बनाएको। अब यसो देरानी फोन गरेर आएको, यो घरमा खाली छ कि ल चारैतिर झन्डै झन्डा यहाँ नेपाली काङ्ग्रेस झन्डा रहेछ, यहाँ नेकपा मालेको, यता नेवा के भएको होइन? पार्टीका झन्डा मात्रै, हाम्रो नेपालको झन्डा छैन। के हो यो? ल यो घरमा चाहिँ दण्ड मात्रै रहेछ। सुडान घोटाला काण्ड गऱ्यो होला, झन्डा चाहिँ लिएर आयो, दण्ड मात्रै लागिरहेछ। के हो? कहाँ फोन आयो? Hello, who speaking? Hello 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 hello. के हो यो? हेलो हेलो, ठिक एन्टिना हाल्नै बिर्सेछु। हेलो हेलो हेलो, के अरे दिल्ली से बोलता है रे? तातन पर के करता है? दिल्ली से किन बोलता है? अल्लाह तेरे वहां कहाँ देता है मैं? वहाँ परमानंद झा किधर है रे? ओहो, हमारा परमानंद झा रे। ओ परमानंद झा को लेके जाओ, काला पानी दुस्ता लेके जाओ। हाँ क्या यति बेर वर्षपछि हाम्रो कोसी भत्काता है? हामीले हाम्रो त 50-60 जना घाटा पर्दा हाम्रो कोसी गण्डकी महाकाली सबै तिमीहरूको देशमा पठाइदिएका त।
यसका
को मान्छे आयो भनेर नि म त अनुहार होइन, अनुहार गोबरको थाप्रोमा लात्ता लाने जस्तो अनुहार।
नाच्नु चिनेको छैन, दण्ड गर्ने
को त कहाँबाट आएको?
म को हो चिनाउनु पर्यो? म को चिनाउनु पर्यो? ए म को चिनाउनु पर्यो होइन त?
अनि यो त डेन्जर छ कि हो?
तपाईँ म को होइन?
कटुले लगाएर हिँड्छ।
ए खट्नु नै आएर रहेछ होइन?
ठिक ल कसलाई थुक्या?
ठिक्क ठिक्क
ल ल कसलाई थुके?
ठिक्क
ल गएछ।
काठमाडौँ जाउँ भन्ने लागेको, यहाँ खैरेनीटारमा के अरे धादिङ जिल्लामा यस्तो राम्रो महोत्सव भएको रहेछ, त्यो पनि एक दुई कुरा बोलिहालौँ कि भनेर यहाँ छिरेको।
ए
अनि तिमी को रे?
मलाई चिन्दो रहेछ यो। संसारमा एउटै व्यक्ति रहेछ मलाई नचिन्ने, यही मात्रै रहेछ। वान पिस इन वर्ल्ड, यो एक पिस रहेछ यो। म भनेको को थाहा छ?
को?
म डन डन
डन? डन भनेको के हो?
ल पढाइया केटो भनेर अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी फुर्ती रहेछ नि। डन भनेको के हो भन्छ, थाहै रहन्छ। डन भनेको के भन्ने होला अब? डन भनेको टाइगर, बाघ। बाघ भनेको डन। 5 स्टार होटलमा खाएर 6 स्टार होटलमा वाल वाल खाने मान्छे क्या।
ए बाघ? उसले तपाईँ बाघ होइन त? त्यसो भन्न साथ मलाई एउटा कुरा याद आयो।
क्या
बाघ भनेपछि बाघ घरमै आएको थियो कि आमा जङ्गल गएको थिइन्?
ओइ के भन्यो तैँले?
के मजा मजा
म त मान्दैन मान्दैन भएर 3 दिन भयो यस्तो पाला आएछ।
तपाईँ त साह्रै भाग्यमानी के बुद्धिमानी है?
म जस्तो बुद्धिमानी को मेरो बुद्धिले गर्दा यो देशमा ठुल्ठुलो कामहरू भइरहेको छ। कसले गरेर? मैले गरेर।
ए मैले गरेर?
विकासका कामहरू भइरहेको छन्, कसले गरेर? मैले गरेर।
ए भनिसकेपछि त्यो अस्ति बबरबलमा बम पड्काएर दिउँसै जनता मार्ने अनि त्यो समाएर कारवाही गर्ने को थियो? त्यो तिमीले गरेर
मैले आकाश मैले गरेर हो, मैले हो।
हो? ए अघि नै भर्खर यहाँ मैले गजुरीमा एउटा झगडा देखाएको थिएँ, त्यो पनि तिमीले गरेर हो र?
मैले गरेर हो।
ए भनिसकेपछि उसो भए यो गजुरीको पुलिस चौकी पछाडि एउटा कुकुरको छाउराले 3वटा बच्चा पाथ्यो, त्यो कसले गरेर?
कसले गरेर? मैले गरेर। ओइ तेरो बिहा भयो?
कसको?
तेरो बिहा भयो?
ए मेरो त भइसक्यो, बिहा भइसक्यो। म त साह्रै भाग्यमानी, बिहा भएर पनि हेर्नुहोस् म 10 वर्ष विदेश बसेर आएँ। विदेश बसेर आउँदाखेरि एकछिन बस्नु न, विदेश बसेर आउँदाखेरि मेरो श्रीमतीले चट्टै एउटा छोरो पाकेर थियो।
यस्तै ल
कुरा बुझ्नुहोस्, 10 वर्ष बसेर आउँदा पनि कस्तो बेला आइपुग्यो भने ठ्याक्क न्वारन गर्ने बेला टुटुक आइपुग्यो।
ल
हेर्नुहोस् त कस्तो भाग्यमानी
अह ल लोग्ने चाहिँ 10 वर्ष विदेश स्वास्नी यहाँ ब्याइ छ।
हो त।
ओइ तेरो बच्चा कसरी भयो त्यो?
ल त्यति पनि थाहा छैन, त्यति पनि थाहा छैन।
कसरी भयो त्यो? थाहा छैन।
उहाँ पनि डन रे, यस्ता पनि डन, थाहा छैन। ल मैले पासपोर्ट साइजको फोटो घरमा छोडिदिएको थिएँ नि त।
वायात कुरो, लोग्ने मान्छे स्वास्नी मान्छेको मिलोमतो नभइकन बच्चै हुँदैन। फेरि त्यो पासपोर्ट साइजको फोटो छोड्यो अरे, त्यो पासपोर्ट साइजको कम्मरभन्दा तल हुँदै हुँदैन।
अनि के उसले तिम्रो बिहा भयो त?
मेरो बिहा भइसक्यो, बिहा भएर पनि छोटपत्र भएको 6-7 वर्ष भइसक्यो।
हो र? ए छोटपत्र
छोटपत्र भयो है, छोटपत्र भएर पनि त्यही स्वास्नीबाट फेरि अर्को दुईवटा जन्मियो भने
कस्तो मान्छे होला, बिहा गरेर पनि 6-7 वर्ष भइसक्यो छोटपत्र भएको, त्यही पनि त्यही स्वास्नीबाट कसरी बच्चा भयो? वायात
अब भयो, मैले के गर्नु त, भयो भयो।
कसरी भयो?
ऊ बेला बेला माफी माग्न आइरहन्थ्यो, म माफी दिइरहन्थेँ। भयो ल
खै त्यस्तो कुरा गर्ने
ओइ यहाँ
ए किन सुने? म पनि नडराउने मान्छे होइन, किन सुने? ल भन
ल ओइ
के हो?
तँसँग कति पैसा छ निकाल।
ए
होइन होइन भनेदेखि म तँलाई अपहरण गरेर तँलाई चाहिँ म तेरो घर सम्पत्ति सबै लुटिदिन्छु।
ल ल ल
ल ल निकाल।
के रे?
ओइ
निकाल,
ओ पड्किन्छ पड्किन्छ
पड्किन्छ होइन, अब पड्किन्छ त पड्किन्छ।
ल हो
त अपहरणकारी हेर्नुहोस् त, त अपहरणकारी, ए अपहरणकारी त यदि साँच्चै अपहरणकारी होस् भने यत्रो जनतालाई भाउ बढेर पनि ग्यास राहत निरात गर्न सकेका छैन, त्यस्ता नेताको घरमा गएर र त्यस्ता उमा गएर त्यसलाई सहज बना त हो, त्यस्तालाई अपहरणकारी भनिन्छ। सक्छस्?
सक्दैन।
अनि यो नेपाल, हाम्रो नेपाल जलस्रोतको दोस्रो धनी, दिन दिनै लोड सेडिङ हुन्छ, त्यस्तालाई गएर उ गर्दा सक्छस्? यदि सक्छ अपहरणकारी होस् भने सक्छस्?
हो सक्छु।
सक्छस्?
यो भाइले मलाई आँखा देखायो, ठिक छ। मैले अब मेरो देशको निमित्त, मेरो नेपाल आमाको निमित्त हामी सब एकजुट भएर एक देशको विकासको निमित्त लाग्नेछौँ। भाइले भनेको कुरा म तिमीलाई साथ दिन्छु। हजुरहरू पनि सबैजना आउनुहोस्, हाम्रो देश हो।